थ्रस्टिङ अन गरिसकेपछि हेर्न सक्नुहुन्छ up and down up and down भइरहेछ अटोमेटिक। नमस्ते, स्वागत छ आजको हाम्रो अर्को नयाँ भिडियोमा। आज हामीले ल्याएको छौँ मेलको लागि सेक्स टोय। म अब खोलेर देखाइदिन्छु तपाईँलाई। यसमा तपाईँले हेर्न सक्नुहुन्छ म्यानुअल आउने गर्दछ है। त्यसै गरी चार्जर पनि आउँछ, यो चार्जेबल हो। त्यसै गरी यो चाहिँ भयो टोय। अब म यो खोलेर देखाइदिन्छु है। यसरी तपाईँले हेर्न सक्नुहुन्छ, यो यसको स्ट्रक्चर एकदमै दामी छ है। तपाईँले भित्र हेर्न सक्नुहुन्छ यो यसको स्ट्रक्चर, यो जिगज्याग टाइपको स्ट्रक्चर, दाँत जस्तो हैन, यो रिब्ड छ। यो एकदमै मजा आउनलाई चाहिँ, एकदमै आनन्द दिनको लागि चाहिँ यो स्ट्रक्चर बनाएको हुन्छ है। यो अन गर्नु पर्यो फर्स्टमा त है। यो अन गर्ने हो, यो माथिको बटन हेर्न सक्नुहुन्छ, योलाई चाहिँ अन गर्ने हो। योलाई चाहिँ तपाईँको थ्रस्टिङको लागि हो, त्यसै गरी यो चाहिँ भाइब्रेसनको लागि हो है। म फर्स्टमा अन गरेर देखाइदिन्छु तपाईँलाई। यो थिचिराख्नुपर्छ 1.5 सेकेन्डसम्म चाहिँ, 1.5 सेकेन्डसम्म यो थिचिराख्ने। त्यसपछि चाहिँ यो अन भएपछि चाहिँ यसमा बत्ती बल्छ है। बत्ती बलिसकेपछि अब यो कति चार्ज छ भनेर यहाँ देखाउँछ। अहिले 68% चार्ज रहेको छ है। फर्स्टमा यो चार्ज देखाउँछ, त्यसपछि चाहिँ यसको भाइब्रेसनको चाहिँ यो कतिसम्म, कति लेभल पुग्यो भनेर चाहिँ यो भाइब्रेसनको लेभल देखाउँछ अथवा थ्रस्टिङको लेभल देखाउँछ। यो फर्स्ट लेटर चाहिँ थ्रस्टिङ, यो यसको थ्रस्टिङको लेभल देखाउँछ। यो सेकेन्ड लेटर चाहिँ भाइब्रेसनको लेभल देखाउँछ है। म तपाईँलाई देखाइदिन्छु। फर्स्टमा म थ्रस्टिङ अन गर्छु है। यो वाला बटन थिचेपछि चाहिँ थ्रस्टिङ हुन्छ। अहिले यो अफ भएको अवस्थामा यो केही पनि हल्लिएको छैन हैन, थ्रस्टिङ पनि भएको छैन र भाइब्रेसन पनि भएको छैन है। म थ्रस्टिङ अन गर्छु। थ्रस्टिङ अन गरिसकेपछि हेर्न सक्नुहुन्छ up and down up and down भइरहेछ अटोमेटिक। मेरो हातलाई पनि हल्लाइदिँदैछ यो यसको थ्रस्टिङको पावरले, भाइब्रेसनले है। यो यसरी समातेर चाहिँ हामीले युज गर्ने हो। हेर्न सक्नुहुन्छ यो यसरी समात्ने, त्यसपछि यसरी गर्ने है। अब त्यसै गरी यो फर्स्ट लेटर मैले अघि नै भनेको थिएँ नि, यसको फर्स्ट लेटर भनेको 1 छ। यो अहिले लेभल 1 मा छ है, अथवा यसको चाहिँ स्पिड लेभल चाहिँ 1 छ। मैले यो फेरि थिच्यो भने स्पिड लेभल 2 मा पुग्छ। यो हेर्नुहोस् त, 2 मा गयो नि हैन। 3 लेभलसम्म चाहिँ यसको स्पिड बढ्छ, त्यसपछि चाहिँ यसको फ्रिक्वेन्सी चेन्ज हुन्छ है। 3 पछि चाहिँ यो चाहिँ 3 लेभल स्पिडमा छ है, लेभल 3 स्पिडमा छ अहिले। यो फर्स्ट लेटर हेर्न सक्नुहुन्छ, 3 लेभल स्पिडमा छ। अब 4 देखि 9 सम्म चाहिँ यसको फ्रिक्वेन्सी चेन्ज हुन्छ है। भनाइको मतलब यसको चाहिँ यो हल्लिने, यो थ्रस्टिङ हुने मोड चेन्ज हुन्छ है। म अब यो 4 गर्दाखेरि हेर्नुहोस् त, अघि नै झ्याङ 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 मात्र भइरहेको थियो, अहिले एकछिन रोकेर भइरहेछ, अहिले एकछिन रोकेर भइरहेछ हैन। यो 4 लेभलमा यस्तो छ, अथवा 4 नम्बरमा चाहिँ यसको फ्रिक्वेन्सी यस्तो छ। अब त्यसै गरी 5मा अर्कै फ्रिक्वेन्सी आयो फेरि है, चेन्ज भयो फ्रिक्वेन्सी, तपाईँले हेर्न सक्नुहुन्छ। अब 6 नम्बरको फ्रिक्वेन्सी फेरि अर्कै टाइपको हुन्छ है, थोरै चेन्ज हुन्छ। त्यसै गरी यो 7मा अर्कै हुन्छ, 8मा अर्कै हुन्छ, त्यसपछि 9मा है। त्यसपछि फेरि थिच्यो भने चाहिँ त्यसपछि लेभल 1 स्पिडमा आउँछ है। तपाईँले हेर्न सक्नुहुन्छ है, कस्तो दामी खालको फिचर छ यसमा। लेभल वाइज तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, फ्रिक्वेन्सी चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी अब यो दोस्रो लेटर छ नि, त्यो लेटर चेन्ज गरौँ है हामी। त्यो लेटर चेन्ज गरौँ भनाइको मतलब यसमा हामी भाइब्रेसन चेन्ज गर्छौँ है। यो वाला बटन थिचेर चाहिँ तपाईँले अब भाइब्रेसन चाहिँ देख्न सक्नुहुन्न भिडियोमा, तर अहिले यो भाइब्रेसन पनि भइरहेछ। यो थ्रस्टिङ सँगसँगै भाइब्रेसन भइरहेछ। लेभल 1मा छ, यो दोस्रो लेटर 1 छ है। तपाईँले यो वाला लेटर देख्दै हुनुहुन्छ नि, यो भनेको चाहिँ भाइब्रेसनको हो है, भाइब्रेसनको स्पिड लेभल हो। म अब यसको स्पिड लेभल बढाउँछु है। अहिले स्पिड लेभल 2मा गइसकेको छ, भाइब्रेसनको स्पिड बढिसकेको छ है।
भिडियोमा चाहिँ देखिन्न है। त्यसै गरी अब यसको स्पिड 3 मा पुग्यो। भाइब्रेसन तपाईले फिल चाहिँ गर्न सक्नुहुन्छ। यो समातेको बेला चाहिँ यो भाइब्रेसनको स्पिड चाहिँ बढेको छ है। अब 4 नम्बरमा चाहिँ यसको भाइब्रेसनको मोड अथवा फ्रिक्वेन्सी चेन्ज हुन्छ है, अलि फरक तरिकाले भाइब्रेसन हुन थाल्छ। त्यसै गरी यो 5 मा चाहिँ अलि डिफ्रेन्ट तरिकाले, अलि भिन्नै तरिकाले चाहिँ भाइब्रेसन हुन थाल्छ। त्यसै गरी यो 6, 7, 8 र 9 सम्म फरक फरक तरिकाको फ्रिक्वेन्सीमा चाहिँ भाइब्रेसन हुन थाल्छ है। तपाईँ यो भाइब्रेसन र थ्रस्टिङको मजा लिन सक्नुहुन्छ, आनन्द है। तपाईँ एकैछिनमा अर्ग्याजमको आनन्द लिन सक्नुहुन्छ यसरी समातेर चाहिँ है। तपाईँले हेरिसक्नुभयो। अब त्यसै गरी चाहिँ अब एउटा एउटा अफ गर्न सकिन्छ र अथवा चाहिँ तपाईँले पुरै अफ गर्न नि सक्नुहुन्छ है। थ्रस्टिङ अफ गरिदिन्छु है। एकछिन थिचिराख्नुपर्छ, 1.5 सेकेन्ड जति चाहिँ यो थिचिराख्नुपर्छ है। त्यसपछि अहिले यो भाइब्रेसन भइरहेछ। अब म यो पनि अफ गरिदिन्छु। 1.5 सेकेन्डसम्म चाहिँ यो थिचिराख्नुपर्छ। अब दुइटै अफ भइसकेको छ, भाइब्रेसन पनि अफ भइसक्यो, त्यसै गरी थ्रस्टिङ पनि अफ भइसक्यो। तर यो टोय चाहिँ अन छ है, यो ब्याट्री मोड अनमा छ अहिले चाहिँ। अब यो पनि अफ गर्नको लागि चाहिँ मैले यो पावर बटन थिच्नुपर्ने हुन्छ। पावर बटन थिचिसकेपछि यो पनि अफ हुन्छ है। पावर बटन एकछिन थिचिराख्ने 1.5 सेकेन्डसम्म। यो अफ भइसकेको छ, टोटल्ली अफ भइसकेको छ है। फर्स्टमा तपाईँले चाहिँ यो चार्ज गर्न सक्नुहुन्छ। यो चार्जिङ केबल छ, चार्जिङ केबल यता पछाडितिर चाहिँ यो यसको केबल हाल्ने यता छ है। त्यसै गरी अब हामी कुरा गरौँ, युज गर्नुभन्दा पहिला चाहिँ हामीले ल्युब्रिकेन्ट चाहिँ हामीले यसमा दल्नुपर्ने हुन्छ है। म जहिले पनि हरेक भिडियोमा भन्ने गर्छु, हामीले हरेक टोयसँग चाहिँ ल्युब्रिकेन्ट चाहिँ युज गर्नुपर्ने हुन्छ है। ल्युब्रिकेन्ट चाहिँ चिप्लोपनाको लागि हो है। हामीले टोय युज गर्दाखेरि चाहिँ हामीले यो चिप्लोपना होस्, हामीलाई आनन्द एकदमै मजाले होस्, यो युज गर्दाखेरि हाम्रो पेनिसमा चाहिँ कुनै पनि प्रकारको चाहिँ है इफेक्ट नहोस् अथवा हानि नहोस् भन्ने तरिकाले चाहिँ हामीले यो ल्युब्रिकेन्ट युज गर्नुपर्छ है। यो एकदमै राम्रो ब्रान्ड हो, एकदमै राम्रो छ, नेचुरल हो, वाटर बेस्ड ल्युब्रिकेन्ट हो। तपाईँले चाहिँ यो ल्युब्रिकेन्ट यो टोयमा यहाँ है 3-4 ड्रप चाहिँ यो यसमा हालिदिने र पेनिसमा पनि तपाईँले दल्ने। त्यसपछि चाहिँ आफ्नो पेनिस तपाईँले यसमा इन्सर्ट गरेर छिराएर चाहिँ तपाईँले मजाले चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। तपाईँले एकदमै मजाले अर्ग्याजम लिन सक्नुहुन्छ है। त्यसै गरी अब तपाईँले एउटा क्वेसन, मनमा क्वेसन आउन सक्छ, हामीले अब यो क्लिन चाहिँ कसरी गर्ने त हैन? क्लिन गर्न अब झन्झट होला कि है, युज त गर्यो अब क्लिन गर्ने कसरी भन्ने छ भनेपछि क्लिन गर्न नै एकदमै सजिलो छ है। यो पुरै क्लिन गर्नु पर्दैन है, यसको यो भाग मात्र क्लिन गर्ने हो। यो सिलिकन हो, यो सिलिकन भाग मात्र क्लिन गर्ने हो। यो सिलिकन भाग चाहिँ निकाल्ने हामीले, यो सिलिकन भाग मजाले निस्किन्छ, यो निस्किन्छ है पुरा यसरी, यो हेर्न सक्नुहुन्छ तपाईँले। यो छुट्टै भइहाल्यो, यो छुट्टै भइहाल्यो है। यो छुट्टै भयो भने यसमा तपाईँले मजाले पानी हाल्ने, यो नर्मल पानीले तपाईँले मजाले यो वास गर्न सक्नुहुन्छ है। त्यसपछि यो वास गरिसकेपछि चाहिँ सुकाइदिने है, ड्राई गर्न राखिदिने। ड्राई भइसकेपछि तपाईँले फेरि चाहिँ यो फिट गरिदिने। फिट गरिसकेपछि तपाईँले नेक्स्ट टाइम मजाले युज गर्न सक्नुहुन्छ। नेक्स्ट टाइम युज गर्दाखेरि तपाईँले कुनै पनि इन्फेक्सन हुने डर हुँदैन है, केही पनि रोग लाग्ने पनि डर हुँदैन, केही पनि डर हुँदैन है। त्यसै गरी अब यो फिट गरेर पनि म देखाइदिन्छु है। यो फिट गर्न पनि सजिलो छ, निकाल्न पनि सजिलो छ। निकाल्दाखेरि त यो मजाले यत्तिकै तानिदिने, फिट गर्दाखेरि चाहिँ अब अलिअलि झन्झट जस्तो देखिन सक्छ, तर त्यस्तो झन्झट छैन है। तपाईँले यसरी थिच्ने हो है। त्यसै गरी अब यताको यो अर्को अपोजिट साइडतिर पनि यो निस्किन्छ है। यो फिट गर्दाखेरि चाहिँ अलिक यसरी अर्को साइडबाट पनि यो वाला चाहिँ यसको क्याप निकालिदिने। यो क्याप निकालेपछि चाहिँ त्यसपछि अब यो तान्नलाई चाहिँ सजिलो हुन्छ। अब मैले यो यसरी यसरी धकालिदिएँ। यहाँ धकालिसकेपछि अब यताबाट चाहिँ यो तानिदिने, यता पछाडिबाट चाहिँ यसरी तानिदिने, ठिक्क मिलाएर त्यसपछि यहाँ फिट गरिदिने।
मिलाएर राख्दाखेरि यता पछाडिबाट पनि युज गर्ने जस्तो देखिन्छ है। तपाईको यता पछाडि मिलिसकेको छ। त्यसै गरी अब अगाडि पनि यो अलिअलि यसरी उठेको जस्तो नहोस्, यो मजाले तलभित्र बसाइदिने। तपाईले अब हेर्न सक्नुहुन्छ यो फिट भइसकेको छ है। यो हेर्नुहोस् त, यो उठेको छैन, यता पनि फिट भइसकेको छ। यसरी अब यो पछाडिको क्याप लगाइदिउँ। अब यो फेरि रेडी टु युज जस्तो तपाईको भइसक्यो नि, यसरी मजाले युज गर्ने भइसक्यो। अब मैले यो पनि लगाइदिएँ है। अब त्यसै गरी तपाईले केही कन्फ्युजन भयो भने चाहिँ तपाईले यो म्यानुअल हेरेर चाहिँ सबै कुरा हेर्न सक्नुहुन्छ है। सबै कुरा देखाएको छ यसमा है, इन्स्ट्रक्सन दिएको छ यसमा, त्यसै गरी की डिस्क्रिप्सन दिएको छ है। त्यसै गरी अब यो प्रोडक्ट प्यारामिटर्स, अटेन्सन, के के कुरामा ध्यान दिनुपर्ने भनेर देखाएको छ है। स्टेप्स टु युज, कसरी युज गर्ने भनेर पनि देखाएको छ है। त्यसै गरी अब क्लिनिङ स्टेप देखाएको छ है। त्यसै गरी चाहिँ अब यो क्लिन गरिसकेपछि चाहिँ अब यो कसरी हाल्ने है, इन्सर्ट कसरी गर्ने त भनेर पनि देखाएको छ। अब सबै कुरा त गऱ्यौँ, अब तपाईँले अर्डर गर्नु पर्यो नि त हैन। अर्डर गर्ने मन लागिसक्यो तपाईँलाई। अर्डर गर्नको लागि तपाईँले स्क्रिनमा दिएको नम्बरमा हामीलाई डाइरेक्ट मेसेज, डाइरेक्ट कल अथवा वाट्सएप गरेर चाहिँ हामीलाई अर्डर गर्न सक्नुहुन्छ है। नेपालको हरेक ठाउँमा चाहिँ डेलिभरीको सुविधा छ, सेफ र सेक्योर डेलिभरी पनि छ है। त्यसैले तपाईँले ढुक्काका साथ चाहिँ मजाले अर्डर गर्न सक्नुहुन्छ यो। त्यसै गरी अब तपाईँले रिसेलको लागि, होलसेलको लागि चाहिँ स्क्रिनमा दिएको नम्बरमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यस्तै टाइपको हामीले नयाँ नयाँ भिडियोहरू ल्याइराखोस् भन्न चाहनुहुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरिदिनुहोस् है। हामीले नयाँ नयाँ टाइपको प्रोडक्टहरू ल्याइ नै राखेका हुन्छौँ। हवस् त आजको लागि यति नै। तपाईँको समय शुभ रहोस्। धन्यवाद।